सही साहब पूर्णबहादुर थापा नमस्ते हजुर। जनताको लागि बाटो खोज्दै हुनुहुन्छ होइन? पूर्व विशिष्ट व्यक्तिको रहेछ फेरि यो घर होइन? ओहो, भनेको अगाडि जुन डुबान नियन्त्रणको लागि यो प्रयास गर्दै हुनुहुन्छ यहाँहरूले।
हजुर, यही प्रयास चाहिँ पुल भत्काउनु पऱ्यो।
हजुर,
पुल भत्काएपछि मान्छे आवाजाही गर्ने समस्या पऱ्यो भने हामीले त्यो गेट पर छ नि, त्यो गेटबाट यहाँ हिँड्नलाई बाटो
हो हो, यो बाटो बनाउँदै हुनुहुन्छ बाइकसम्म जाने गरी।
बाइकमा जाओस् भन्ने कुरो हाम्रो हो।
ठिक छ, मान्छे हिँड्नलाई समस्या भएन।
मान्छे हिँड्नलाई समस्या भएन।
हो
किन भाइ किन
अनि बाटो किनेर यो होइन, हामीले जग्गा किनेर घरहरू किनेर घर बनाएको हो। अनि बाटो होइन।
कति साल
यो बाँसको
50 साल। अहिले तपाईँहरूलाई महानगरपालिकाले के भनिरहेको छ?
नजान्ने मान्छे के बोलेको छु कि नजान्ने मान्छे
बुवा बोल्नुहुन्छ नि त, बुवा
के हो यहाँको समस्या? भन्नु न बुवा, तपाईँको समस्या हुन्छ नि, तपाईँलाई लागेको कुरा।
होइन के
विधिको शासन छैन, नियम छैन, कानुन छैन, जबरजस्ती गरेपछि अब म धार्मिक बुढाबुढीले के गर्न सक्छ?
तपाईँलाई जबरजस्ती भयो अहिले भन्ने कुरा महानगरपालिका।
जबरजस्ती भयो नि।
विधिको शासन छैन भन्नलाई कसरी भन्न सकिन्छ?
अब फैसला भएको छ, भत्किएको घरको क्षतिपूर्तिले चाहिँ जग्गाको मुआवजा दिनु फैसला भएको छ।
फैसला दिएको छैन महानगरपालिकाले।
फैसला चाहिँ पठाइसकेको छ। यसो भुलबल गरेर आएर जे पनि गर्न सकिने हो।
होइन, यो निकास खोल्नुमा चाहिँ तपाईँको सहमति थिएन र तपाईँले सहमति नै खोले जस्तो लागिरहेको थियो हामीले त। के हो बुवा?
मेरो छैन
ए
सहमति विपरीत हो।
अहिले यो 4 मिटरको लागु गर्दाखेरि भर्याङ जान्छ, त्यति बेला त्यो त बाटो भन्छ। अहिले चाहिँ त्यो अस्थायी बाटो छँदैछ, अहिले नखोल्दै भन्ने कुरो अनुरोध हो।
तर त्यो स्ल्याबले गर्दाखेरि त यहाँ बाढी छिर्यो, तपाईँकै घरमा पनि बाढी छिर्यो स्ल्याबले गर्दाखेरि। त्यो स्ल्याब त हटाउन आवश्यकै थियो नि होइन र?
स्ल्याब त खोल्नु ठिकै छ नि,
अनि स्ल्याब खोलिसकेपछि त्यहाँबाट उतापट्टिको बस्तीलाई त हिँड्ने बाटो पनि भएन नि त बुवा।
छ नि, उता अस्थायी बाटो छ।
तपाईँको गुनासो चाहिँ तपाईँको छेउबाटै बाटो खोलेर यो चाहिँ गुनासो भन्ने कुरा हो, जबरजस्ती हो भन्ने कुरा, भत्कायो भन्ने कुरा।
अहिले तत्काल नभत्काइदियो भने
हो, रोक्न सकिन्न आखिरमा प्रकृतिलाई होइन। अहिले अब खोला छोपे पनि के के गरे पनि आखिरमा खोलाले त आफ्नो रूप लिइहाल्छ होइन। अब अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले खुल्ला गरिदियो। खुल्ला गरेपछि ओहो डुब्दो रहेछ भन्ने चेतना चाहिँ धेरैलाई भएको छ यति बेला।
हजुर, अहिले सबै खुसी हुनुहुन्छ उहाँहरू।
हो, उल्टै निवेदन हाल्दा रहेछन् बाँकी पनि।
यो खोलाको दायाँ बायाँका नागरिकहरू अहिले हर्षित हुनुहुन्छ। अब यसपछि हामी खोलो सफा गर्छौँ। सफा गरेपछि यहाँ डुबानको अवस्था भविष्यमा नआउला भन्ने कुरामा हामी विश्वस्त छौँ।
विश्वस्त हुनुहुन्छ। हस्, धन्यवाद।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
हजुरको परिचय गराउनुहोस् न।
मेरो मधुवर्षा सिटौला, नुवाकोट जिल्ला मेरो घर, खास हाल यहीँ काठमाडौँ बस्छु अहिले।
अनि यहाँ त के छ, देश डुबेको छ होइन, सबै सुकुम्बासी डुबेको छ।
देश त सबै डुबे, सुकुम्बासी डुबे, बालेनले गरे चाहिँ सफल, सबै सफल भइरहेकै छ अहिलेसम्म होइन। अब पनि यो होचा होचा पुलहरूलाई अहिले अर्को पारेर कसरी हुन्छ, सफा पानी सानी नछिर्ने बनाइदिनु पर्यो र देशका जनताले सुकुम्बासी डुब्दाखेरि डुबाउँदा सामकोशी डुबेन अहिले यहाँनिर।
भनेपछि दुनियाँ डुब्दा सुकुम्बासी सबै डुब्दाखेरि बागमतीले डुबाउँदा श्यामाकोशी डुबेन यहाँनिर।
पहिला पहिला यो फुटिरहन्थ्यो, डुबिरहन्थ्यो, छताछुल्लो हुन्थ्यो, अहिले भएको छैन, अहिले राम्रो भइरहेछ।
ए
अब यहाँभन्दा नि राम्रो होस् भन्ने र दायाँ बायाँ हिँडोस् भन्ने चाहना लिन्छु होइन।
हजुर।
अब बालेन वडाको चाहिँ प्रतिनिधि मात्रै होइन, देशकै चाहिँ प्रतिनिधि भइदियो हुन्थ्यो भन्ने जनताको भनाइ पनि छ।
ए महानगरको मात्र नभएर उहाँ देशकै प्रधानमन्त्री बन्नु पर्यो।
देशकै प्रधानमन्त्री बनेदेखि राम्रो हुन्थ्यो भन्ने जनताको भनाइ पनि छ।
बाढी कस्तो आयो यसपालि? 4-5 चोटि आइसक्यो यहाँ।
बाढी त 4-5 चोटि आइसक्यो, यस आजको बाढी त भरि भरि जस्तै आएको थियो।
हजुर।
अनि ठाउँ ठाउँमा चाहिँ अब कहिले नै पुलहरू चाहिँ साँच्छ, कोही पाइपहरू कोही के केले गर्दाखेरि अड्काउने, कोही चाहिँ अब मङ्गलै खोलामा हालिदिया हुन्छ, त्यो मङ्गल त्यसले गर्दाखेरि नै अलिक डिस्टर्ब भइरहेछ खोलालाई।
हजुर हजुर।
यो सबै सफा गराउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ यही छ।
भनेपछि बालेन जस्तो मेयर कतै देख्नु भएन तपाईँले।
कतै देखाएको छैन। बालेन शाह चाहिँ धेरै गर्नु भएको छ र बालेन शाहको पक्षमा धेरैजना जनताहरू चाहिँ बालेनले राम्रो गरेको छ भन्ने जनताहरू धेरै जता गए पनि भेटिएको छ 75 जिल्लामा।
भनेपछि अहिले जनताहरू नडुबोस् भनेर तल माथि सबै बालेनको टोली यहाँ आएर छ नि त बिहानदेखि
आइरहेको छ, बिहानदेखि खटिरहेको देखाएको छु मैले, बिहान गाडी हानेको छन्।
डोजर हानेका छन्। तपाईँले त डोजर पनि ढोक्नुभयो अरे भने
ढोग्या हो, पहिल्यैदेखि ढोग्या हो मैले त, किनभने राम्रो काम राम्रो होस् भनेर ढोग्या।
है, किन ढोक्नु भएको खास डोजर?
होइन, राम्रो होस् भनेर, देशलाई सबैलाई राम्रो होस् भनेर, एकजनालाई मात्रै होइन, देशलाई राम्रो होस् भनेर होइन, र सबैजनाको मन एउटै भएर सबैको हितचित्त भएर सबैले चाहिँ खोलो दुवैपट्टिबाट चाहिँ साइड साइडबाट चाहिँ ढल राखेर सर्लक्क लाएर दुईपट्टिबाट गाडी हिँडेदेखि राम्रो हुन्थ्यो भनाइ छ जनताको।
राम्रो होस् भनेर। हजुर। होइन, यतापट्टि त स्वर्ग भइसकेको छ नि त। पहिला हेरेर हिलो कस्तो थियो पहिला बाटो यो?
यतातिर यो पहिला हेरी त कता कता भइसक्यो नि, यो त यो बाहिर त केही थिएन, कामै नलाग्ने गचक रगुजुक हिलो साङ्लो अप्ठ्यारो भइरहेको थियो। अहिले चाहिँ एकदम सरलै परेको छ, सडकै
भनेपछि पहिला नर्क जस्तो ठाउँलाई यहाँ स्वर्ग बनाउनु भयो अहिले।
स्वर्ग बनाइसक्नु भएको छ बालेनले।
अहिले वारिपट्टि सबै पिच भएर चिरच्याट्ट हो। अब पारिपट्टि कहिले हुने त हेर्नु त, घरले छोडेको छैन त त्यहाँ।
यहाँ बालेन भनेको अब भने यहाँ मैले चाहिँ अस्ति सोद्धाखेरिमा चाहिँ यो चाहिँ माघसम्म हामीले सिद्धाउनुपर्छ, सामकोसी एरियामा चाहिँ भदौ लागेपछि आइपुग्छ भन्ने कुरा पनि मैले सुनेको थिएँ। अब यो हो होइन थाहा छैन,
हजुर। अनि बजेट पनि हालिदिनु भयो कति करोड भन्ने सुनेको छु।
त्यस्तै सुनेको थिएँ मैले, यति करोड त मलाई पनि थाहा भएन, बजट चाहिँ परेको छ भन्ने चाहिँ सुनेको छु होइन। यति नै खास यति परेको छ भन्ने चाहिँ मलाई पनि त्यति क्लियर चाहिँ थाहा भएन नभए आफूलाई।
हजुर हजुर। अहिले आएको छ नि टोलीहरू, किन आउनु भएको त उहाँहरू यहाँ?
अहिले आएको चाहिँ यो सफा गरेर यो अहिले भइरहेको यो होचा होचा पुलहरूलाई चाहिँ भत्काएर होइन, यसलाई चाहिँ अब अथवा अर्को बनाउने हो कि अथवा चाहिँ के गर्ने हो र, अनि पुल मुनिका त्यो पाइपहरू पनि यसो निकाल्ने भन्ने चाहिँ कुराहरू चाहिँ भइरहेछ भन्ने चाहिँ सुने।
ए पाइपहरू निकाल्ने अनि पारीको जग्गाहरू खाली गर्ने फेरि
निकाल्ने खाली गर्ने भन्ने चाहिँ सुनेको छु मैले।
पुरा।
पारीको जग्गालाई खाली गर्नलाई तत्पर चाहिँ खटाएको छ टोली भन्ने कुरा मैले बुझेको छु।
यहाँ अझै माफियाहरू चलखेल गरिरहेछन् भन्ने कुरा सुनेको छु नि त।
अब गरिरहेछन्, अब दुई चारजनाहरू चाहिँ त्यस्तो भनिहाल्छन् नि, कोही हाम्रो अड्डिस पास छ हामीलाई कसले के गर्छ भन्ने होला छन् रे, कोही के छन् भन्छन्। अब त्यो नि मलाई त्यति राम्रोसँग निदो छैन, त्यो चाहिँ अब उहीँ थाहा होला होइन।
हजुर हजुर
बालेन शाहले जे होस् राम्रो गरेका छन्, बालेन शाहलाई सबैले चाहिँ बधाई पनि दिएका छन्।
हजुर।
यस्तो बालेन जस्तो छोरो जन्मिनुपर्छ भन्ने पनि धेरैजना भए होइन, सङ्घर्ष गरिराखेका छन् होइन, देउतै बनेर आयो भनिरहेछन्, देउतै पनि हो।
काठमाडौँको लागि त देउतै बनेर आयो भन्छ नि त।
यतिको गर्ने मान्छे कोही पनि थिएन, यति सुधार सफाइ गर्छु भनेर आउने मान्छे अगाडि कोही बढेको थिएन।
हजुर
उहाँ नै हिक्मतदार छोरो भएर जन्मेर आउनु भएको रहेछ, गरिराख्नु भएको छ भन्ने कुरा हामीलाई विश्वास छ।
हजुर। अरू नयाँ आए पनि पुरानो आए पनि सत्ताको लुप्सामा डुबे।
सत्ताको लुछालुछीमा मात्रै हो यहाँ, कसै सत्ताको लुछाचुँडीमा मात्रै हो। अब देशै सत्ताको लुछाचुँडीमा छ, अनि के भन्ने भन्नुहोस्।
हजुर।
अब यिनीहरूलाई चाहिँ नि यताउति गरेर उही बालेनले चाहिँ नि अब सकभर आफ्नो चाहिँ होइन के गर्दाखेरि मैले हुन्छ भनेर बालेन शाहले सोचेर देशको लागि हिँड्नु पऱ्यो आफूले कदम कदम।
खालि बालेन बालेन देशमा मात्र होइन विदेशमा नि बालेन।
अहिले सबैतिर बालेन बालेन भनिरहेछन्, सबैले अस्ट्रेलियाबाट पनि भनिरहेछन्, विदेशबाट विदेशीबाट पनि बालेन बालेनै भनिरहेछन् होइन।
हजुर
अब माथि नेताहरूको भन्दा पनि बढी, प्रधानमन्त्रीहरूको भन्दा पनि बढी अहिले बालेनकै नाम लिइरहेछन् होइन।
हजुर हजुर।
बालेन एउटा चाहिँ हिम्मतदार छोरो हो भनेर चाहिँ भनिरहेछन्, उहाँले केही गर्नुहुन्छ भन्ने चाहिँ जनतामा विश्वास पनि छ।
विश्वास छ। अनि तपाईँ किन आउनुभयो त यता? हेर्दै हेर्दै आउनुभएको थियो नि खोला।
म नि हेर्न रमाइलो लागेर हेर्न हिँडिरहेको म नि।
रमाइलो लाग्यो, धेरै रमाइलो भयो अहिले।
पहिलाभन्दा अहिले चाहिँ धेरै रमाइलो भयो भन्ने चाहिँ भाइले स्वर्ग बन्या।
ए स्वर्ग बनाएको छ मजाले। के भन्नुहुन्छ बालेन शाहलाई, के भन्नुहुन्छ?
बालेन शाहलाई अब हामी धन्यवाद दिन्छौँ, अब त्यहाँभन्दा के जानु, प्रसाद दिन्छौँ। बालेन शाह जस्तै 10वटा जति बालेन शाह जति भएदेखि हाम्रो देशमा केही हुन्थ्यो कि भन्ने चाहिँ चाहना छ हाम्रो।
अरू को को मनपर्छ नि नेताहरू छैन कोही मनपर्ने तपाईँलाई?
नेताहरू छन्, अब हामीलाई त रवि लामिछाने नै मनपर्छ, देशको लागि हितको लागि सङ्घर्ष गरिरहेछन्। रवि लामिछाने पनि देशमा केही गर्छन् भन्ने चाहिँ जस्तो हामीलाई लागिरहेछ
हो हो। अनि रविले त आफ्नै लागि गरे, बालेनले त चाहिँ मानवहरूको लागि गरे, जनताको लागि गरे भन्छ नि त।
होइन। अब भन्दा चाहिँ यो पनि होइन, रविले पनि देख्दाखेरि आफ्नै लागि भने उनलाई अब धेरै केसहरू हुन त बालेनलाई पनि मुद्दा धेरै लगाएको छन्, उनलाई पनि मुद्दा लगाएको छन्।
हो हो।
मुद्दा लाग्ने भनेको हिक्मतदार छोरालाई हो, शान्तिनालाई मुद्दा लागेर काम छैन, उनीहरूले सङ्घर्ष गर्नै सक्दैनन्। मुद्दा मामला लाग्दैमा डराइहाल्ने खालको बालेन रवि होइन, डराउँदैन उनीहरू, अब कोहीसँग पनि डराउँदैन उनीहरू।
डराउँदैन कोहीसँग। बाघै हो त बालेन, कोहीसँग नडराउने बालेन।
बाघै हो उनी, बाघै हो उनी।
बाघ हो कि सिंह हो त?
बाघको पनि सिंह चाहिँ सिंह र बाघको सिंह भनेको एउटा जङ्गलको सबैभन्दा ठुलोलाई सिंह राजा भन्छन् नि, हो बालेनलाई त्यही भन्छन् सबैले।
बाघको पनि सिंह हो। कस्तो हो त बाघको पनि सिंह भनेको? ए
यस्तै हो।
किन त्यसो भने त नि?
त्यसो भने किनभने उनी कसैसँग नडराएर हिम्मत छाती फुटाएर काम गर्न सक्ने व्यक्ति भएर भनेका होइन,
होइन, परि आएको खण्डमा सिंहदरबारलाई नै च्यालेन्ज गरिदिने होइन त?
च्यालेन्ज गरिदिने मान्छे हो भने जलाउँछु भनेकै हो नि।
सिंहदरबार नै जलाउँछु भने भन्छ नि।
अब त्यहाँ त जलाउँछु भने बालेनलाई कारवाही गर्नुपर्छ पनि भने होइन। अब कोही पक्षले भने बालेनलाई यस्तो गर्नु हुँदैन भनेर पनि अब यहाँ बस्यो भने झन् आगो लाग्छ देशमा भन्ने नि भए।
ए हो र?
अब जबै संसार भयो नि त्यो त भयो, सबै राजु टिभी हेरिन्छ, देखिन्छ, सुनिन्छ।
ए सबै हेरिराख्नु भएको छ मजाले।
बालेनको बोलीचाली बालेनसँग सबोदर भेट नभए होइन, सब बालेनसँग सामु सामु भेट नभए पनि बालेनको प्रसार गर्ने मान्छे धेरै छन् र मैले त जहिले पनि गरिरहेकै छु, गरिरहेकै छु, प्रार्थना गरिरहेको छु।
ओ हाम्रो सरहरू त्यसरी हिँडिराख्नु भएको छ, तपाईँहरू गरिराख्नु भएको छ। भगवान्सँग प्रार्थना के छ, आशीर्वाद के छ तपाईँको उहाँलाई?
मेरो आशीर्वाद के भने यहाँ फलोस् फुलोस्, देशमा एकचोटि चाहिँ बालेन प्रधानमन्त्री भएको हेर्न छिटो पाइयोस् भन्ने चाहना छ, त्यही हो ल हो।
हो?
मेरो चाहिँ चाहना त्यही हो, धारणा हो।
ओहो, त्यति नै हो? कसम
म त रवि लामिछानेलाई पनि नेतामा मान्छु, हेर्नुहोस् भाग कसमै खाइरहेको छु त मैले होइन, उहाँलाई भगवानै सम्झेर मैले चाहिँ भनेको छु कि उहाँ अरू छैन होइन, केही छैन।
होइन, कसम खाएर भन्नुहोस् है तपाईँले जनता है। ए अब केही छैन, इच्छा चाहना केही छैन, पाएको पनि भयो।
हामी अब बुढी भएको होइन, हामी मरेर गए पनि अब हामी रहेनौँ भने पनि बालेन प्रधानमन्त्री हेर्न चाहने जनताहरू अब जन्मेका नाबालकहरू सहित पनि बालेन जस्तो भन्ने चाहिँ भन्न थालेका छन् बुढाहरूले पनि।
अब बालेनलाई प्रधानमन्त्री भएको हेरेर मर्न पाए हुन्थ्यो भन्ने हो। ए तपाईँको पनि इच्छा चाहना त्यही हो?
मेरो पनि इच्छा चाहना त्यही हो, यही हो।
त्यही हो।
आफू मरेर गए पनि बालेन प्रधान,
आफू मरेर गए पनि बालेन प्रधानमन्त्री भएको हेर्न चाहन्छु।
मर्नुभन्दा अगाडि बालेन प्रधानमन्त्री भएको।
हुनु पऱ्यो बास भन्ने चाहिँ त्यस्तो चाहिँ इच्छा चाहिँ त्यही चाहना गरेको छु, त्यही चाहना छ भित्र मनदेखि नै भनेको छु।
ओहो, त्यस्तै चाहना छ मनदेखि भन्नुभयो।
यो लटरपटर होइन, तर म चाहिँ रवि लामिछानेलाई नि भरोसा गर्छु है। रवि लामिछाने पनि एउटा हिक्मतिलो आँटिलो हो। अब हेर्नुहोस्, अब मान्छेले संसार घेरिराखन् उसलाई होइन, तर कुनै काम गर्न दिएको छैनन्, अगाडि बढ्न दिएको छैनन्, गर्छु मात्रै भनेर के भने चार पाँचजना भएपछि उसले उसले रोकिदिन्छ, अगाडि काम गर्न नदिए मात्र हो, नगर्ने खालको चाहिँ रवि लामिछाने नै होइन।
हो हो हो। अनि धतुरे फतुरे झोले झ्याम्टीहरूलाई चाहिँ के भन्नुहुन्छ नि जसले अहिले
अब यी झोले झाम्टे अर्को यिनीहरूको कुरा गर्नै पर्दैन हजुर। अब नगरौँ, यस्तो बेकार कुरा गऱ्यो भने होइन, धेरै कुरा गऱ्यो फलानले यसो भन्यो उसो भन्यो भन्ने हुन्छ। अब यिनीहरूको कुरा सुन्नै चाहन्न म, के भन्ने हो
है सुन्नु, यो चाहिँ ढल गनायो भन्दा साह्रो गनाइरहेछ यिनीहरू होइन,
गरेर यो झल गनाउनु भने त देश गनाइरहेको छ अहिले हो।
देश गनाइरहेछ।
यो सफा गर्ने दुर्गन्ध सफा गरौँ भनेर त्यो चाहिँ लाग्दैनन्, जसरी हुन्छ गनाउने माथि झन् गनाउने बनाउनु भन्ने जस्तो चाहिँ गर्ने खालका छन्। कुरा बुझ्नुभयो नि? त्यस कारणले यस्तै देखिरहेको
भनेपछि बालेन प्रधानमन्त्री भएको हेरेर मर्ने चाहना, अन्तिम चाहना त्यति हो।
छ। हेरेर मर्ने चाहना मेरो छ, त्यही हो।
ओहो, साह्रो गम्भीर कुरा गर्नुभयो त तपाईँले।
यहाँ केही गर्नुपर्छ बालेनले। हजुर, भएको कुरा जे देखिन्छ त्यही भन्ने हो। मैले मात्रै होइन, धेरैजना छन्। बालेनले कसैको स्वार्थ लुट्न आएन, कसैको फाइदा लुट्न आएन, देश बनाउँछु भनेर आए मान्छेलाई मैले मात्रै होइन, सम्पूर्णले गर्छन् उसलाई, सम्पूर्णले भनिरहेको छन् उसलाई, जसले पनि भनिरहेको छ बालेनलाई होला दुई चारजना
सम्पूर्णले भने त्यही हो। अनि उसले घर बनाउनु आए जस्तो गर्छ नि त यहाँ त ऊहरू माफियाहरू।
त्यहाँ गरेछन् नि। अब र उनलाई कसको के चाहिने मान्छे हो र? आफ्नै त भएको केही खाइ नसक्लान् जस्तो ऊ आफ्नै भएभरको सम्पत्ति भएको मान्छेलाई उनलाई त्यो देशमा अर्का लुट्न पर्ने उनलाई देखेकै छैन हामीले त।
एक रुपियाँ खाँदैनन् बालेनले, एक रुपियाँ कसैको।
एक रुपियाँ खाँदैनन् बालेनले, बरु आफ्नै खर्च, एक रुपियाँ नि खाँदैनन् बालेनले, कसैको पनि खाँदैनन् उनले।
ओहो,
यो भनाइ मात्रै हो मान्छेले। हुन त कसैको रिस उठ्नेले बालेन पनि कमाउन आए पनि भन्लान्, कसैले के भन्लान्, तर बालेनलाई कसैको केही चाहिने मान्छे होइन, बालेन खाँदैन।
तर अगाडिका चाहिँ मेयरहरूले जनप्रतिनिधि वडाहरूले त चाहिँ तपाईँको करोडौँ हसुर्छ भन्छ नि त अरू गाउँ होइन, उनीहरूले त करोडौँ खाए अरे, तर बालेनले एक रुपियाँ खानु नखाएको हो।
वडाहरूले अब त्यो त भनिहाल्छन् नि बाबा। अब पहिलाका वडा भन, पहिलाका वडा पहिला हो बालेनले खाछ भन्ने प्रमाण काहीँ केही छैन। हल्ला त अब मान्छेले भनिहाल्छन्, यत्रो रिस उठेपछि जे पनि बोल्छन्, यहाँ प्रमाण चाहिँ केही पनि छैन रविको अहिलेसम्म, के अरे बालेनको।
हो हो हो। अनि बालेनभन्दा अरू को को मनपर्छ तपाईँलाई?
बालेनभन्दा अब मलाई अहिले मनपर्ने खास भनौँ भने देशमा बालेन, रवि, अब अहिले चाहिँ भने रासोपारकै नेताहरू नै अब अहिले भनौँ चलखेलमा अहिले नयाँ आएका नेता उनीहरूले केही खाएका छैनन्, केही गर्छन् कि जस्तो चाहिँ लाग्छ मलाई, लाग्छ।
लाग्छ। अनि गर्न दिँदैन भन्छन् काम, फेरि भागाभाग छ भन्छ ठुला माछाहरू।
काम गर्न नदिएर भनौँ अगाडि भागा भाग छ। यस्तै ठुला माछाहरू अब यस्तै हो, फुर्ती गरिरहेछन्। अब आफू पर्ने भएपछि आफूलाई अप्ठ्यारो पर्ने भएपछि जता पनि फर्किन्छन्। यी पिपलका पात हुन्,
ठुलो माछा त्यसरी ऊ त धमिलो नदीमा हाम फाल्यो भन्छ नि त,
हम्फालिरहेछ हो।
हो, समात्न सक्दैन क्या यिनीहरूले?
समाजमा अब यस्तो भने जस्तो उयो के भने जस्तो रवि लामिछानेले भन्छ नि, कोही माछा चिप्ला हुन्छन्, कोही ठुला हुन्छन्, कोही साना हुन्छन् भने जस्तो, अब कोही बल्छी पनि छल्ने हुन्छन् भनेर भनेको थियो नि रवि लामिछाने।
ए जाल पनि छल्छन्।
जाल पनि छल्छन्, धेरै बाठो माछाले जाल पनि छल्छन् भनेको छ।
ए छलिसके हो कि के त?
कोहीले छलिसकेका पनि छन् रे, छलिसकेका पनि छन् रे, कोही छल्दै पनि छन् रे।
ए छलिसके। अनि तपाईँले पनि मार्नु भयो होला त माछा, कस्तो कस्तो हुन्छ माछा?
अब हामीले त अहिलेसम्म अब भन्न हामी चाहिँ अब कुनै ठुलो नेता पनि होइनौँ
होइन, खोलाको माछा त समाउनु भयो नि त तपाईँले नि।
होइन। हामीले चाहिँ यस्तो यस्तो कुरै गर्ने हो भने माछा मासु नै हामी त्यति नखाने मान्छे, हामीलाई त्यति थाहा या थाहा त्यस्तो कुरा चाहिँ थाहा छैन।
ए दायाँ बायाँ केही थाहा छैन है। भनेपछि हेर्नु त टोल टोलमा अहिले नगर प्रहरी बालेनको टोलीहरू देख्दा खुसी लाग्छ, गर्व लाग्छ है।
ल होइन, टोलीहरू खटिरहेछन्, गरिरहेछन्, देख्दा खुसी लाग्छ नि, गर्व लाग्छ, रमाइलो लाग्छ।
अहिले नेपाल प्रहरीको नेपाली सेनाको चर्चा छैन, उहाँहरूको चर्चा छ नि त।
हजुर,
त्यसै पनि
चर्चा बढी छ अहिले। अब त्यही हो, देशमा जसले काम गरेर आउँछ त्यसको चर्चा बढी हुने त हो नि, होइन त? जे जुन कुराको पनि काम गरिरहेछन्, खटेका छन् बिचरा, पानी केही भने छैनन्, घाम भने छैनन्, हिँडिरहेछन् हजुरको, होइन, दिनु भएको छ।
उहाँहरूले काम गरे गरे हेर्नु त, तपाईँको दुःख सुखमा आएर साथ दिनुभएको छ
अब मेरो नाइ भनौँ न, संसार म एउटालाई के मेरो लागि मात्रै आउनु भएको होइन, सबै संसारको लागि आउनु भएको भन्नुहोस् न।
संसारको लागि।
मेरो लागि मात्रै मेरो यो भयो होला अहिले एक महिना डेढ महिना जस्तो भयो, एक डेढ महिना।
यो बाटो कहिले पिच भयो? यो एक डेढ महिना भयो। अहिले त बाक्ला हालेको छ नि त बाटो पनि, राम्रो हाल्यो क्या?
यसपालि त यसपालि नगरपालिकाको मान्छे आफै बसेर चाहिँ गरे भएर अलिक बाक्लो भएको छ, नत्र भने पहिला चाहिँ झारेर तिर्ने काम हुन्थ्यो, लन्ठे मन्ठे पार्थे, लन्ठ्याङ भन्थ्यौँ, अब कसरी लन्ठन लन्ठाउने पैसा यतातिर हाल्ने।
ए राम्रो हाल्यो। ए लन्ठ्याङ मन्ठ्याङ, ए लन्ठ्याइदिने, यता लन्ठाउने उता लन्ठाउने होइन, ए गोजीतिर कता लन्ठाउने फेरि भनिदिनु, यो डायलग फेरि भन्नु त।
अब अहिले त्यो चाहिँ छैन है, होइन। पहिलाभन्दा अहिले चाहिँ बालेनले अब आफैले चाहिँ मान्छे खटाएर चाहिँ बनाएको भएर पिच अहिले राम्रो छ। पहिलाको पिच चाहिँ अलि झारलाङ्गे पाराको गर्थे होइन, अब अलि फाइदा निकाल्ने होला नि, अब त्यही त हो नि लगानी त कमाउने, त्यस्तो भन्थ्यो हाल्ने पहिला पहिला त्यस्तो हुन्थ्यो, चम्काउँथ्यो।
यता लन्ठाउने उता लन्ठाउने, पैसो गोजीमा है चम्काउने
अब अहिले चाहिँ त्यो छैन, अहिले चाहिँ त्यस्तो गर्न पाएका छैन होइन।
छैन। तपाईँले त हाल्नुभयो कि हाल्नु भएन गोजीतिर?
हामी त मैले यसो यस्तो हामीले कामको जिम्मा ल्याए पनि छैन, कसैको खानु छैन, हामी त आफ्नै खामा त कुनै सरकारको केही कमाइ खाए पनि छैन, सरकारमा केही पनि खाएको छैन हामीले, छैन।
एक रुपियाँ छैन दामा है। वृद्ध भत्ता त आउला नि, के छ?
अब वृद्ध भत्ता मेरो आउने बेलै भएको छैन। अब 65मा दिने भनेर सुन्थेँ, अहिले त 68 पुरा अरे भनेर सुन्थेँ, आफू त अझ 8-9 वर्षमा आइछ, त्यो बेलासम्म रहन्छ कि रहन्न, हामीले केही नै खाएको छैन।
ए छैन? ए 68 पुऱ्याए। ए भनेपछि तपाईँ त झन् लक्का जवान पऱ्यो। यहाँ त 80 वर्ष बुढाहरू म त युवा हो, जोस जाँगर छ भन्दै उफ्रिन्छन्।
उफ्रिन्छ छ नि मान्छेमा शक्ति र दम त छँदैछ नि, किन नहुनु र होइन।
तपाईँ चाहिँ के त?
बोल्न त यताउति गर्न नचाहिने कुरा बोल्न, नराम्रो कुरा बोल्नु न, देशको लागि भरोसा गर्नुपर्छ। र करिडोर पनि छिटो छिटो सफा, अझ एकपट्टि साइड भयो त अर्को साइड पनि तत्काल भयो, झन् रमाइलो हुन्थ्यो भनिरहेको छन् यहाँका बासिन्दाले।
है। अनि प्रचण्ड प्रधानमन्त्री छोडेर अहिले चाहिँ ओली बन्दैछन् रे नि त।
अब बालेनले अब ओली प्रधानमन्त्री, अब ओलीको बारेमा त अब हामीले अब उनी देशको चाहिँ सबभन्दा चलाख नेता भनेकै ओली हो होइन। उनी जता नि फर्किन सक्ने मान्छे, जता नि फर्को मार्न सक्ने मान्छे होइन।
अनि तपाईँ फर्केर देखाउनु त दायाँ बायाँ फर्किन सक्नुहुन्छ?
उनी हामी त सक्दैनौँ, उहाँहरूको जस्तो खेल खेल्न सके भए हामी पनि चाहिँ मन्त्रालयमै हुन्थ्यौँ होला नि, किन सडकमा हिँडिरहन्थ्यौँ होला र होइन।
ए
हामीसँग त्यो शैली छैन, कुरा बुझ्नुभयो नि। अब ओली होइन, ओली धेरै दिमाग भएको मान्छे हो।
कस्तो मान्छे त ओली? ओली
उहाँ पऱ्यो भने बिराला चाल पनि खेलिदिनुहुन्छ होइन, पर्दाखेरि अब मान्छेको चाल पनि खेलिदिनुहुन्छ, दोहोरो खेल्न सक्नु, बिरा चाल पनि खेल्नु, उहाँ दोहोरो भिडन्त गर्न सक्नुहुन्छ कि खेल्न।
बाघको चाल पनि खेल्ने, बिरालो पनि खेल्ने। प्रचण्ड
प्रचण्ड पनि अब भन्न त 17,000 मान्छे मारे प्रचण्डले भनेर दिव्य विदेशले पनि कुरा गरे हो, मारे।
हो
तर किनभने उनले प्रचण्डले पनि बेला बेला भन्दै थिए मैले 17,000 मान्छेको चाहिँ नि मेरो टाउकोमा शिर भएर मैले पाप बोकेको छु भनेर उनी आफैले पनि भन्छन् होइन, गरे पनि हो प्रधानमन्त्रीले होइन।
हो हो हो,
तर प्रधानमन्त्रीलाई फेरि प्रधानमन्त्रीलाई घुमाउनु चाहिँ ओलीलाई पनि अलि अलि अप्ठ्यारो अप्ठ्यारै छ, अलि अप्ठ्यारो, ओलीलाई अलिक गाह्रै छ प्रचण्डलाई।
अप्ठ्यारो छ, ओलीलाई गाह्रो छ। अनि अहिले प्रधानमन्त्रीलाई लात हानेर ओली प्रधानमन्त्री बन्छु भन्छ नि त।
प्रचण्ड पनि हुन त प्रचण्ड सुन न, प्रचण्ड पनि एउटा हिसाब किताब गर्नुहुन्छ भने प्रचण्डलाई नि कम त सोध्नु भएन। 7 दल पछि लागेर ऊ एक दल एकै लडेर आएको मान्छे हो, कसैले संसदमा तँलाई दिन्छु भनेर बोलाएर आएको मान्छे होइन, ऊ सङ्घर्षले आएको, जङ्गल पसेर होइन, बन्दुक तेर्स्याएर आएको मान्छे हो होइन।
हो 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 हो,
त्यति डराइहाल्ने खालको त प्रचण्ड नि होइन।
टाउको मोल चोकेर
टाउको मोलै तोक्यो भने 50,000 त त्यति बेलै तोकेको थियो नि, जनताले सबै संसारले सुनेको थियो होइन, बाबुरामको प्रचण्डको।
है। भनेपछि प्रचण्डलाई कम नआएकै हुन्छ ओलीले।
हजुर,
अनि रवि र प्रचण्डलाई लात हानेर अहिले चाहिँ नि ओली प्रधानमन्त्री बन्छु भन्दैछ नि त।
अब बन्छु त भन्दैछन्, हेर्नु भन्न त पाएँ, म पनि बन्छु भनिदिन्छु, भन्दैमा पाइहाल्ने चाहिँ होइन होइन। अब त्यहाँभित्र उनीहरूको चलखेल के छ त्यो कुरा चाहिँ वास्तविकमा त्यति प्रचण्ड पनि धेरै छ, उनले उथल पुथल गर्छु भन्नको लागि उयो हो।
ए प्रचण्डलाई घुस्काउन निकै गाह्रो त्यसो भने।
अब केही काम नभए अब प्रचण्ड पनि अर्कै खेल खेल्ने मान्छे हो होइन, उनी पनि एउटा त्यति ओलीभन्दा कम दिमागको मान्छे त उनी पनि होइन जस्तो लाग्छ।
ए भनेपछि प्रचण्डलाई नहेपे हुन्छ।
प्रचण्डलाई नहेपे हुन्छ। मेरो शेरबहादुर देउबा अब के भन्ने, शेरबहादुर देउबा त अब के भन्ने, अब अहिले त खास यही अहिले कुरा बुझ्नु भयो नि तपाईँहरू सबै जनताले 5 वर्ष बच्चाले बुझिरहेको जति पनि यो गिरिबन्धु स्टेटले गरेर यो लथालिङ्ग भयो अहिले हो।
शेरबहादुर देउबा कसो त हो गिरिबन्धुले?
यही केसको गिरिबन्धु केसकोले चाहिँ बालेनले पनि, बालेनलाई ओलीले चाहिँ जेल हाल्ने कुरा गरिदिए, अब ओलीले बालेनले ओलीलाई हाल्छु भन्ने कुरा गरे होइन। त्यहीँबाट गिरिबन्धु स्टेटको कुरा निस्किन साथै अब अनि त्यहाँबाट यो सरकार उथल पुथल भएको।
अनि गिरिबन्धुमा त सर्न के अरे यहाँको सुकुम्बासी सबै लगेर हाल्नुपर्छ भन्छ नि त।
अब सुकुम्बासी लगेर गिरिबन्धुमा हाल्नुपर्छ भने अब सुकुम्बासी त पहिला 68 सालमा पनि त पहिला पनि हटाउनै खोज्या हो होइन, थापथाली पनि हटाउनै नसक्या हो होइन।
हो हो हजुर,
अहिले बालेनको पाला आएर हटाउँछन् कि भन्ने चाहिँ जनताहरूले चाहिँ अब कुरा गरिरहेछन्, आशा गरिरहेछन्।
आशा गरेका छन्।
र अब यहाँ चाहिँ नि यो सुकुम्बासीहरूलाई पनि यहाँ हाम्रो रानीबारीको लागि अस्ति कहिले आर्मीहरू आयो अरे, सोधेर पुलिसहरूले चाहिँ अब घर खाली गर भन्यो अरे भन्ने पनि सुनेको थिएँ मैले।
आर्मी पुलिस आइसके।
आइसक्यो पुलिस भने अब सेना, नगरपालिकाको सेनाहरू घर घरमा आएर भन्दै हिँडिसक्यो अरे भन्ने कुरा बुझेको छु मैले।
ए भनेपछि अब सुकुम्बासी नै खाली हुन्छ, सबै राम्रो हुनु पर्यो।
सुकुम्बासी खाली गर्नु पऱ्यो। अनि कोहीले चाहिँ अब सुकुम्बासी को हो को होइन यो राम्रोसँग छानबुझी हालेको छ क्या हालेको छ भन्ने सुनेको थिएँ मैले।
ए हुकुमवासीहरू छन् र त धेरै
धेरै चाहिँ हुकुमबासी नै छन् सुकुम्बासी भन्दा जस्तो लाग्छ।
है।
सुकुम्बासी भन्दा हुकुमबासी नै 2-4 जना भन्दा 100 काला 5 जना जति चाहिँ केही नभएका भएदेखि अब सबै
वास्तविक सुकुम्बासीलाई चाहिँ सरकारले हेरेर हुकुमवासीलाई चाहिँ जेल कोचे हुन्छ।
वास्तविक सुकुम्बासी नि यिनीहरूले कस्तो भने अब के थाहा, बाबुबाजे पालाको नाउँमै हुन नहुने हो कि होइन, बाबुबाजेले काहीँ बेचेर आएको हो कि, अब यो सबै खोजी कस्तो किसिमको खोजी हुन्छ यो चाहिँ हामीलाई थाहा भयो, छानबिन मजाले होस् है त।
छानबिन होस् मजाले। हस् हस्, ल नमस्कार बुवा है, धन्यवाद धन्यवाद।
ल नमस्कार। ल यति जानी मैले यति बोली, गल्ती भए माफ गर्नुहोस्।
हस्।